साथीहरू हेर्नुहोस् त, यहाँ एकैछिनको पानीले यो यस्तो भयो। झोडामा पानी नबगेर तपाईँको बाटोमा बगिरहेको छ है। यो रपुट, लोवर रपुटको दृश्य हो। झोडा यहाँ छ, झोडामा पानी तपाईँको बगेको नै छैन, म देखाएँ है। अब यसले गर्दा के भयो भने खतरा मान्छेले गर्दा मान्छेलाई नै भयो भन्नुपर्छ हामीले। अब यो मैला हेर्नुहोस्, अब सबैले झोडामा मैला फ्याँकिसकेपछि बिचरा के भन्नु, अब यो नालाले त बगाउनु सकेन, ब्लक भयो नाला। त्यसपछि सबै अब यो दोष कसलाई दिने है, आफै जान्नु पर्यो, बुझ्नु पर्यो। अब आफूले यो मान्छे आउँदैछ हेर्नुहोस्, हिँड्नु कति गाह्रो छ, कहाँबाट हिँड्नु, खुट्टा हेर्नुहोस्, बिचराको हिँड्नु सकिरहेको छैन, फर्कियो बिचरा, सकेन। अब यस्तो छ। अन्त यहाँबाट पानी गऱ्यो भने पहिरो झऱ्यो भने कसलाई समस्या हुने, यस्तो छ। म तपाईँलाई यता माथिको नाला पनि देखाउँछु है त। अघि मैले उतापट्टिबाट यो दृश्य देखाइरहेको छु, यो नाला हो है। नालाको दृश्य हेर्नु, नालामा पानी कुदेको छैन, पानी कहाँ कुद्दैछ, बाटोमा है। अब यो मैलाले गर्दा हो नि त, ब्लक भयो, बगेन पानी है। अन्त यसले गर्दा के भयो, यहाँ ब्लक भएको छ, अन्त त्यो पानी सबै यता बगिरहेको छ।
हेरिरहेको छु मैले क्यामेरा।
सिँढी चाहिँ यो हो, यहाँबाट टक्कै उकालो जान्छ, माथि यो रिलायन्स निस्किन्छ। यो पानी बगेर चाहिँ यी बाटोमा यो पानी अहिले कम्ती भयो, तर नालीमा पनि बगेको छैन। यस्तो छ यहाँको